नमस्कार। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, पौरख र पसिना बगाए सम्भव के छैन र? यस्तै एक सफल युवाको कथा लिएर आज हामी उपस्थित भएका छौँ। नुवाकोटका सोनाम लामाले व्यावसायिक रूपमा ट्राउट माछा पालन गरी मनज्ञ आम्दानी गर्नुभयो, आफू स्वावलम्बी बन्नुभयो र अन्य युवाहरूलाई पनि रोजगारी दिनुभयो र उहाँ आज धेरै युवाहरूको प्रेरणाको स्रोत बन्नुभएको छ। उहाँको सङ्घर्ष र सफलताको कथालाई आज हामी कार्यक्रम युवा सरोकारमा प्रस्तुत गर्छौँ।
जिन्दगीमा सफल हुन धेरैले प्रयास गरिरहेका हुन्छन्, त्यसमध्ये थोरैले मात्र सफलता प्राप्त गर्न सक्छन्। सङ्घर्ष र मेहनतले नै सफलताको सिँढीमा पुर्याउन सक्छ भन्ने गतिलो उदाहरण बन्नुभएको छ नुवाकोटका युवा उद्यमी सोनाम लामा। विदेश नगई जीविकोपार्जन नै हुँदैन भन्नेहरूका लागि स्वदेशमै बसेर, त्यो पनि आफ्नै गाउँ पाखा भिर र पखेराको माटोमा खेल्दै सफलता प्राप्त गर्न सकिन्छ भन्ने दृष्टान्त बन्नुभएका उद्यमी सोनाम लामाको सफलता धेरै युवाहरूका लागि प्रेरणा बनेको छ। सबै साथीभाइ रोजगारीको खोजीमा विदेशी रहेका बेला सोनामले भने आफ्नै गाउँठाउँमा ट्राउट माछा पालनमा भविष्य देख्नुभयो। आज सोनामको व्यवसायले पाएको सफलताले विदेशीएका केही साथीभाइलाई पनि नेपाल फर्किएर उद्यम गर्न प्रेरणा मिलेको छ। ककनी गाउँपालिका 4 साँधी खोलाका सोनामले 2066 सालमा आफ्नै जग्गामा 6वटा पोखरी निर्माण गरी पालिएको रेनबो ट्राउट माछाले सोनामलाई स्वरोजगार मात्र होइन, अन्य युवालाई पनि रोजगार दिन सक्ने बनाएको छ। सफलताले थप काम गर्ने ऊर्जा मिलेको बताउनुहुने सोनामले अहिले 19वटा पोखरी निर्माण गरी पालिएको माछाबाट मनज्ञ आम्दानी गरिरहनु भएको छ। आज सोनाम गाउँमै एक सफल युवा उद्यमीका रूपमा चिनिनु भएको छ। हामीले कुराकानीका क्रममा उहाँका सङ्घर्षका केही पाटालाई पल्टाउने कोसिस गरेका छौँ।
माछा पालनमा निकै व्यस्त हुनुहुन्छ होइन? अघि हामी आउँदा आउँदै पनि देख्यौँ यहाँलाई, निकै व्यस्त हुनुहुन्थ्यो। व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभइरहेछ यहाँले होइन? यो अब माछा पालनको सुरुवातको कुरा गर्नुपर्दा अब सङ्घर्षहरू पनि धेरै गर्नु पर्यो होला होइन? अरू व्यवसायहरू पनि थिए यो अब उद्यम गर्नको लागि त, तर यो माछा पालनलाई नै यहाँले रोज्नुको कारण अथवा त्यो सोचाइ कसरी आयो?
हाम्रो एउटा दाइ हुनुहुन्थ्यो, आफ्नै मामा जेठो मामाको छोरो गोपाल भनेर चिनिन्छ उहाँलाई, वास्तविक नाम चाहिँ पूर्णबहादुर हो। उहाँ जब एउटा जापान जानुभयो, जापान जानुभएपछि उहाँले ट्राउट पालेको देख्नुभएछ होइन। नेपालमा चाहिँ भित्रेको यो अगाडि नै हो, तर उहाँ चाहिँ त्यो घुम्ने सिलसिलामा चाहिँ पुग्नु भएछ। त्यहाँ चाहिँ उहाँले ट्राउट पालेको देख्यो यो चिसो पानीमा। त्यसपछि उहाँलाई के लागेछ भने नुवाकोटमा गएर आफ्नो ठाउँ गएर यो ककनी जस्तो चिसो ठाउँमा चाहिँ यो ट्राउट हुने रहेछ भन्ने उहाँको सोच आयो रे भनौँ न, आयो रे। त्यसपछि उहाँले पालन सुरु गर्नुभयो। पहिलो कृषक नै हो नेपालको, यो निजी क्षेत्रको चाहिँ पहिलो कृषक हुनुहुन्छ उहाँ पूर्णबहादुर लामा, गोपाल भनेर चिनिने। उहाँले चाहिँ जब यहाँ यही ककनी यही वडाको माथि यो टपमा छ, उहाँले जब सुरु गर्नुभयो, सुरु गरेर यो 54 सालमा उहाँले सुरु गर्दै गर्दाखेरि उहाँ अलिकति भनौँ न सक्सेस भएको महसुस भयो र सरकारी तौरले पनि उहाँलाई विभिन्न भनौँ न पुरस्कृत भन्नुभयो उहाँ।
त्यसपछि मलाई पनि उहाँकै ले गरेको व्यवसाय देखेर मलाई पनि त्यही प्रेरित भयो भनौँ न, मलाई नि त्यो एउटा केही व्यवसाय गरौँ न भन्ने मलाई नि सोच आएर मैले 2066 सालबाट सुरु गरेको।
सुरुवातमा चाहिँ यहाँले कति जग्गामा चाहिँ यो माछा पालन सुरुवात गर्नुभयो, कतिवटा पोखरीबाट सुरुवात गर्नुभएको थियो र अहिले कतिवटा पोखरीसम्म विस्तार गर्नुभएको छ?
ट्राउट माछा चाहिँ एकदम भनौँ न स्ट्रक्चर बनाउन अलिक महँगो हुने, अरू माछाहरू जस्तो कार्प जातिको माछाहरू जस्तो पोखरी खाल्डो गरेर पाल्न नमिल्ने भएको भएर यो चाहिँ पुरै ढलान गरेर सिमेन्टेड ढलान गरेर एकदम सफा भनौँ न समय समय सफा गर्नुपर्ने भएको कारणले यो चाहिँ अलिकति मजबुत पनि बनाउनु पर्ने भएको कारणले अलिक महँगो भनौँ न, बनाउनलाई अलिकति बढी मिहिनेत लाग्ने र बनाउन महँगो चिज सरसामानमा महँगो लाग्ने कारणले जब त्यतिखेर मैले आफूसँग अलिअलि भनौँ न भएको 9-10 लाख रुपियाँ थियो, त्यो पैसा र ब्याङ्कमा लोन, त्यसको साथसाथै लोन लिएर पनि लगभग 18-20 लाखमा चाहिँ मैले सुरुवात गरेको यो माछा पालन चाहिँ। त्यतिखेर मैले 6वटा पोखरीबाट सुरु गरेँ।
6वटा पोखरीबाट सुरु गर्नुभयो।
हजुर हजुर।
अहिले चाहिँ कतिवटा पोखरी छ तपाईँसँग?
अहिले चाहिँ अब 6वटा र 13 गर्दा कति भयो, 19 20 19वटा भयो अरे।
अब यो माछा पालनको लागि त लगानी पनि धेरै भयो जस्तो देखिन्छ, अहिले देख्दाखेरि त धेरै पोखरी पनि धेरै छ होइन? सुरुवातमा चाहिँ कति लगानी गर्नु पर्यो, अहिलेसम्म आइपुग्दा कति जति लगानी भयो होला?
अब यस्तो छ, यो पोखरी अब कुनै सबै पोखरी समानको त छैन, कुनै सानो छ, कोही पोखरी छ। पोखरी अब यहाँ भौगोलिक भनौँ जुन स्ट्रक्चर अनुसार बनाएको छ होइन, सकै कुनै पोखरी ठुलो पनि छन्, कुनै सानो छन्, कि त्यो चाहिँ अब त्यहाँको स्ट्रक्चर भौगोलिक स्ट्रक्चरको आधारमा बनाएको छ। त्यसमा चाहिँ कुनै पोखरीमा अब 2-4 लाख पनि लागेको छ, कुनै अब लगभग 28 मिटर यो लगभग यो माथिल्लो पोखरी चाहिँ 28 मिटर लम्बाइ 5 मिटर चाहिँ चौडाइ भएको छ। त्यसमा त लगभग एउटा पोखरीले 12-13 लाख लागेको छ। लगभग मैले यही पोखरी चाहिँ भूकम्पभन्दा पछाडि बनाएको हो। त्यसमा चाहिँ मैले एकैचोटि चाहिँ 75 लाख खर्च गरेर बनाएँ यो चाहिँ।
खर्च पनि त्यति नै लागेको रहेछ।
हजुर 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 हजुर
खर्च लागे अनुसार चाहिँ अब आम्दानी अथवा मुनाफा पनि भएको छ होला होइन? के कस्तो छ त्यो चाहिँ?
हजुर। अब अहिलेसम्म चाहिँ नाफाको हिसाबले सन्तुष्टिजनकै छ, खासै त्यति निराशजनक त छैन। तर बिचबिचमा यो बर्खायाममा चाहिँ अलिकति बर्खामा चाहिँ पानी धमिलो आउँदाखेरि माछा मर्ने बढी जोखिम भएको कारणले अलिक कहिले कहिले मरिदिन्छ, त्यसमा चाहिँ अलिकति भनौँ न अलिक गाह्रो हुन्छ त्यतिखेर।
प्राकृतिक छटाले भरिपूर्ण स्थान र नजिकै बगिरहेको फुङफुङ झरना पर्यटकको आगमनको पर्खाइमा रहेको देखिन्छ। सम्भावना बोकेको यस स्थानलाई विकास गरी आन्तरिक र बाह्य पर्यटक भित्र्याउनुपर्छ भन्ने धारणा राख्नुहुने सोनामले रिसोर्ट र होमस्टे निर्माण गर्ने सपना पनि बुन्नु भएको छ। नजिकै रहेको सामुदायिक विद्यालयको प्रधानाध्यापक समेत रहनुभएका सोनामले 22 वर्ष शिक्षण पेसा गर्नुभयो। शिक्षण पेसामा आबद्ध हुँदै गर्दा माछा पालनमा समेत समय दिनुभयो। आफू स्वरोजगार भई अन्य 12 जना युवाहरूलाई पनि उहाँले रोजगारी दिइरहनु भएको छ।
यहाँ त विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ। अब स्कुलमा लामो समयदेखि चाहिँ अब शिक्षण पेसामा आबद्ध भएको व्यक्ति एक्कासी यो माछा पालनमा लाग्नु भएको छ होइन? यो दुवैतिर चाहिँ तपाईँले तारतम्य कसरी मिलाउनु भयो, समय कसरी मिलाउनु भयो, अब व्यवस्थापन कसरी गर्नुभयो दुवैतिर, अब माछा पालन पनि र शिक्षण पेसालाई पनि कसरी चाहिँ व्यवस्थापन गर्नुभएको थियो?
के अरे 57 सालमा एसएलसी गरेँ। त्यसपछि मैले मेरो मनमा के आयो भने यहाँ विद्यालय खुलाएर यहाँको जनतालाई केही शिक्षित बनाउन पायो भने केही विकास हुन्छ कि भन्ने आफ्नो सोच पनि भयो। त्यो सोच हुँदै गर्दा त्यही अघि उहाँ ट्राउट पालन गर्ने पहिलो कृषक गोपाल लामाले नै उहाँ एउटा जापानिजसँग चाहिँ उहाँको भनौँ कोअर्डिनेसन भएर रहेछ। त्यसपछि उहाँले यहाँ चाहिँ एउटा जापानिजको व्यक्तिबाट चाहिँ एउटा विद्यालय स्थापना गराउनु भयो उहाँ। अनि त्यसपछि म आफै सुरुमा त्यही विद्यालयमा चाहिँ मैले शिक्षण गर्ने मौका मैले पाएँ। अनि त्यसरी गर्दै गरेर यहाँ चाहिँ गरेँ। त्यसपछि यहाँ मलाई के लाग्यो भने पछि त्यसको अलावा नजिकै पनि यहाँ पानी पनि प्रशस्त भएको, विद्यालय पनि यहीँ छेउमा भएको, अनि आफ्नो परिवार पनि यहीँ छेउमा नजिकै भएको, आफ्नो पुर्ख्यौलो पनि यहीँ भएको कारणले परिवारले पनि केही काम दिने सोचले चाहिँ यो माछा पाल्नुपर्छ, मैले पाल्ने हो, केही आम्दानी बढायो भने आफ्नो जीवनमा पनि केही सुधार आउँछ कि भन्ने सोचले चाहिँ यो सुरुवात गरेको। त्यसपछि मसँग त त्यति पुँजी त थिएन, आर्थिक रूपमा म बलियो त थिएन। त्यसपछि घरमै सल्लाह गरेर आमा बुवा सबैसँग सल्लाह गरेर माछा पाल्न सुरु गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूले राम्रै मलाई भनौँ न भन्नु उहाँहरूले नि सहयोग गर्नुभयो, ठिक छ गरौँ त भनेर उहाँहरूले नि सहयोग गर्नुभयो। र परिवारबाट नि भनौँ न ब्याक फोर्स धेरै भएको कारणले पनि होला मैले यो गर्न आँट पनि गरेँ र गरेँ पनि। र अहिले मलाई लाग्छ म आफैले सन्तुष्टि छ, यो म एकदम सफल भएको हो कि जस्तो चाहिँ महसुस भएको छ।
परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
अहिले चाहिँ आमा चाहिँ हुनुहुन्न, बित्नुभयो, तर बुवा हुनुहुन्छ अनि मेरो एउटा छोरा एउटा छोरी छ र बुढी, हामी 5जना छौँ परिवारमा चाहिँ। अहिलेसम्ममा छोराछोरीलाई राम्रै स्कुलमा पढाउन सकेका छौँ र आफ्नो जीवनयापन पनि राम्रै गरेको जस्तो मलाई महसुस भएको छ।
ए, आम्दानी पनि राम्रै भइरहेको छ।
राम्रै छ अहिलेसम्म।
मासिक रूपमा चाहिँ कति जति फाइदा हुन्छ होला?
मासिक रूपमा अब पहिला र अहिलेमा त अलिक फरक छ। पहिला त थोरै माछा पाल्थेँ होइन, त्यतिखेर चाहिँ अब मासिक 50-60 हजार हुन्थ्यो। अहिले चाहिँ मासिक चाहिँ यो एभरेजमा 1देखि 1.5 लाखसम्मको आम्दानी हुन्छ। हजुर,
भनेपछि वार्षिक कति जति मुनाफा होला त?
त्यो मुनाफाको कुरा गरेँ मैले, अब सबै कटाएर त्यति हो, नत्र त म यो माछा लगभग लगभग हामीले त मैले यो 6 टन जति माछा निस्किन्छ, 6 टन भनेको लगभग 1 करोड हाराहारीको माछा बेच्छु कि। 1 करोडको हाराहारी माछा बेच्दाखेरि लगभग हुन त यो म्याक्सिमम् दाना महँगो छ कि यसको, मेन त भुरा पनि यत्तिकै महँगो हुने भयो र माछा पनि म्याक्सिमम् गर्नुभयो, यो लगानी पनि बढी कारणले होला त्यो लगभग करोडको हाराहारीमा आयो भनौँ न ऊ कारोबार हुँदाखेरि लगभग त्यही होला 20 लाख जतिभन्दा मुनाफा हुन्छ।
20 लाख जति मुनाफा हुन्छ भन्नु पर्यो।
हजुर,
दाना चाहिँ कहाँबाट ल्याउनुहुन्छ, कसरी आफैले बनाउनुहुन्छ कि बाहिरबाट ल्याउनुहुन्छ कि कसरी ल्याउनुहुन्छ दाना?
अहिले चाहिँ हामीले यो काठमाडौँ मत्स्य अनुसन्धान के अरे मत्स्य केन्द्र छ नि माछा पोखरी हो, त्यहीँबाट ल्याउने गरेको छु। त्यहाँ पनि हाम्रै कृषक एउटा सुनखानी प्राली भन्ने हाम्रो केशव गुनी दाइले चाहिँ त्यहाँ आफूले त्यहाँ निकालेको छ कि दाना निकाल्नुहुन्छ, मैले पनि त्यहीँबाट युज गर्छु। पहिला सुरु सुरुमा यतै बनाउने गरेको थियो एकजना, त्यही त अघि मैले भने पूर्णबहादुर दाई गोपाल दाइले निकाल्नुहुन्थ्यो, उहाँले चाहिँ अहिले अलिकति उहाँले दाना निकाल्नुहुन्न, अलिकति मेन पावर पनि बढी लाग्ने, त्यसपछि त्यो मेटेरियल्स पाउन अलिक कहिले कहिले सर्टेज भइदिने कारणले उहाँले बनाउनु भयो। अनि त्यहाँबाट चाहिँ हामीले त्यही केशव दाईबाट त्यो माछा पोखरीबाटै ल्याउने गरेको छ।
तपाईँको त फार्म अब दुईवटा छ, माथि पनि छ र हामी यहाँ बसिरहेको ठाउँमा पनि भयो होइन। यो दुईवटा फार्म सञ्चालन गर्दाखेरि त अब लगानी त त्यतिकै नै लागिहाल्यो, जनशक्ति पनि त्यत्तिकै लाग्यो होला होइन। कति जनशक्ति आबद्ध हुनुहुन्छ? अब तपाईँ आफू स्वावलम्बी भएर पनि धेरै युवाहरूलाई रोजगारी पनि दिइरहेको हामीले देख्यौँ होइन। कतिजना युवाहरूलाई चाहिँ रोजगारी दिइरहनु भएको छ?
अब मैले सुरुमा त्यो 66 सालमा मैले जब माछा पालन सुरु गरेँ, त्यो फार्म चाहिँ अलिक पर पर्छ, अघि हजुरहरूले हेर्नुभयो होइन, त्यो फार्म चाहिँ 66 सालमा सुरु गर्दाखेरि गरेर त्यहाँ मैले जुन 72 सालमा महाभूकम्पले त्यो छेदविच्छेद भयो होइन, त्यहाँ चाहिँ त्यस पछाडि मैले यहीँ फेरि 72 पछाडि यहाँ फेरि अर्को नयाँ निर्माण गरेँ र त्यहाँ र यहाँ गर्दा हाम्रो लगभग 6-7 जना चाहिँ कामदार छन् मैले राखेको नियमित कामदार। अनि त्यसपछि शुक्रबार र शनिबार चाहिँ हामीले पोखरी त्यो चाहिँ सफा गर्छौँ कि त्यो त्यतिखेर लागेरै पल्लोमा 6-7 जना, यसमा 6-7 जना 12-13 जना हामीले फेरि एक्स्ट्रा चाहिँ त्यो पार्ट टाइममा चाहिँ हामीले भनौँ न कर्मचारी राख्ने गरेका छौँ।
अब एउटा शिक्षण पेसामा आबद्ध भएको व्यक्ति, एउटा स्कुलको प्रधान अध्यापक होइन, अब यो माछा पालन व्यवसाय बिल्कुलै फरक पेसा हो, तर पनि यसमा आबद्ध हुनुहुन्छ होइन। अब शिक्षण पेसामा लागिरहेको व्यक्तिले अब एक्कासी यो माछा पालन गर्दाखेरि त लगानी पनि जुटाउन चाहिँ गाह्रै भयो होला, सङ्घर्ष धेरै गर्नुभयो होला होइन। लगानी कसरी जुटाउनु भयो?
10 लाख र आफूसँग भएर 10 लाख गर्दा 20 लाखले सुरुवात गरेँ। अनि त्यस पछाडि पनि अनि मैले जब त्यही माछाबाट कमाउँदै गरेको पैसाले चाहिँ यहाँ थप्दै पोखरी एकैचोटि भनौँ न यो चाहिँ थप्दै पनि गरेँ। अनि त्यसपछि मैले भनौँ नेपाल सरकारबाट पनि केही भनौँ न अनुदान पनि अलिअलि पाएको हो र त्यसले झन् मलाई जोस जाग्यो, झन् अझ मैले माछा पाल्नुपर्ने रहेछ भन्ने पनि मेरो मनमा लाग्यो। अनि र त्यस्तो कुराहरू चाहिँ अरूलाई पनि सिकाउन खोजेँ मैले, अथवा धेरैले पाल्न थालेको छ अहिले।
चिसो र बहाव भएको पानीमा पालन गर्न सकिने रेनबो ट्राउट माछा पालन नेपालमा सन् 1989बाट सुरु गरिएको हो। विशिष्ट किसिमको स्वाद र स्वास्थ्यका लागि निकै राम्रो मानिने ट्राउटबाट आम्दानी पनि राम्रै हुने गरेको छ।
त्यसकारण पनि नुवाकोटका धेरै उद्यमी व्यवसायी ट्राउट पालनतर्फ आकर्षित भएका छन्। सोनाम लामाले पनि अहिले धेरै युवालाई आफ्नो कामको अनुभव सार्दै रोजगारीको सम्भावनाबारे सुझाव दिई व्यवसायका लागि प्रोत्साहन गरिरहनु भएको छ।
कति त सल्लाह लिन पनि आएको छ होइन, अब यो माछा पाल्नु पर्यो म के गरौँ भनेर आउनु भएको छ। र मैले के सुझाव दिएको छु नि, त्यहाँको स्ट्रक्चर, त्यहाँ उहाँले गर्न खोजेको ठाउँको स्ट्रक्चर कस्तो छ, त्यहाँको पानीको स्रोत कस्तो छ, त्यहाँको पानीको पिएच हेर्नु पर्यो, तापक्रम हेर्नु पर्यो। त्यसरी हेरेर मैले चाहिँ उहाँहरूले चाहिँ सल्लाह दिने गरेको छु पनि। र कतिपय साथीभाइहरूले चाहिँ त्यो चाहिँ गर्ने गरेको छु कि अब सल्लाह मसँगै सल्लाह लिएर भनौँ 10-12 जनाले चाहिँ यहीँ वरिपरि चाहिँ गर्ने गरेको छ र राम्रै पनि भएको छ।
यो केजीको चाहिँ कति पर्छ, कतिमा बिक्री गर्दै हुनुहुन्छ अहिले?
अब केजी चाहिँ अब पहिला पहिला त अलिक सस्तै थियो, अहिले चाहिँ यो पनि भनौँ न कुनै ठाउँ चाहिँ अलि फरकै छ, तर धेरै जस्तो चाहिँ हामीले 1500मै बेच्ने गरेको छौँ। काँचो 1500, जुन भनौँ न सफा नगरिकन 1500 गर्ने बेचिरहेको छ।
माछा पालन गर्छु भन्दा सुरुमा विश्वास नलागेर धेरैले उहाँलाई विदेश जान सुझाव दिने गर्दथे। तर कालान्तरमा सोनामले गरेको रेनबो ट्राउट जातका माछा पालन उपलब्धिमूलक हुने देखिएपछि सोनामका घर परिवार मात्र नभई स्थानीय समेत दङ्ग परेको अनुभव सोनामकी जीवन सङ्गिनी दिपा सुनाउनुहुन्छ।
पहिले उता पहिले बनाउने बेला पनि त्यस्तो भन्दै थियो अरे, सबैले खोलामा गएर डुब्छ, अब पैसा लगानी मात्रै भयो भन्दै थियो। अनि त्यसपछि बनायो, फेरि यता पनि त्यस्तै भन्दै थियो, उता त गऱ्यो अब गरिहाल्छु, अनि यस्तो अलिअलि ऋण थाप्नुपर्छ अनि तिर्दै अनि माछा पाल्ने अनि बेच्ने अनि तिर्दै गर्छु हामी, हुन्छ भन्नुभयो उहाँले। अनि हुन्छ भनेर सल्लाह मिल्यो भयो। उता त्यस्तै अलिअलि फाइदा भयो। अनि त्यसपछि यता पनि पानी हेर्न आयो, अनि यहाँ पनि पाल्ने हुँदो रहेछ। झन् बर्खामा चाहिँ अलि यहाँ पनि सजिलो हुँदो रहेछ, त्यति खोला बाढी आउँदैन। उता चाहिँ ठुलै बाढी आउँछ कि। आफन्तहरूले नि यस्तो हो, अरूले मान्छेहरूलाई दिने, आफू गाउँघरमा आफ्नो आफन्तलाई नै पायो यस्तो काम, रोजगारी जस्तै भनौँ न। हप्ताको एकचोटि बोलाउनुपर्छ। फेरि अझ बढी हुन्छ माछा छान्ने के गर्दा त गऱ्यो भने सधैँ हुन्छ काम, नगर्ने भयो भने चाहिँ हुँदै हुँदैन। तर सफा चाहिँ जसरी पनि एकचोटि हप्ताको एकचोटि गर्नुपर्छ। ट्याम ट्याममा माछा छान्नुपर्छ, नत्र ठुलोले पुच्छर खाइदिन्छ, आँखा खाइदिन्छ, त्यही हो। अनि बाढी आउने बेलामा हेर्नुपर्छ, त्यो उडेर धुलाहरू आउँछ नि त, त्यो पाताहरू बस्छ, पाताहरू बसेपछि ऊ यसरी बस्छ अनि पानी छेक्छ, अरूमा पानी पुग्दैन, उतापट्टि अरूपट्टि जान्छ। त्यही भएर तिमीहरूसँग त पैसा हुन्छ भन्नुहुन्छ नि प्रायःले नै। अनि आफ्नो दुःख आफू आफै छ नि त। अनि कुनैले त चाहिँ बुझ्छ, बुझ्नुहुन्छ, कुनैले चाहिँ यिनीहरूको कहाँबाट कसरी यिनीहरूले पैसा पायो भन्नुहुन्छ भन्न चाहिँ।
सोनामले पहिले माछाका भुरा अन्य स्थानबाट किनेर ल्याउने गरेकोमा हाल आफैले उत्पादन गरिरहनु भएको छ।
भुरै नपाइदिने, कहिले त्यो मूल्यमा फरक परिदिने, महँगो भइदिने होइन, त्यसले कारण योपालि चाहिँ आफैले माउ राखेर भुरा निकाल्ने गरेको छु। तर त्यसले गर्दा अलिक आफूलाई सहज महसुस भएको छ। अब भुरा निकाल्न चाहिँ यस्तो छ, अब मेन कुरो त माउ स्टक गरेर राख्नु पऱ्यो होइन। माउ राख्नलाई लगभग यो पनि +1 +2 भन्ने हुन्छ। एक वर्ष कटेकोलाई +1 भन्छ, अनि 2 वर्ष भएकोलाई +2 भन्छ, अनि +3 +4 भन्ने हुन्छ। यो वर्षै प्लस भएकोलाई चाहिँ त्यसरी माउ राख्ने गरेको छु। त्यो माउ चाहिँ अब सकभर राम्रो +2लाई नै मान्ने गरेको छ, किन 2 वर्ष कटेको माउले चाहिँ भुरा निकाल्न एकदम राम्रो, अलिकति बढी निस्किने गरेको छ। र यो भुरा निकाल्दाखेरि अलिक म्याक्सिममै खर्च देखिन्छ। अरूको त्यो भनौँ न खर्च भन्दा किन्नुभन्दा त सरलै हो, तर मेन पावर चाहिँ अलिक बढी चाहिन्छ, किनभने यो त वर्षैभरि पालिराख्नु पऱ्यो नि त। यो 3-4 वर्षमा पालेको पनि छन्, 4 वर्ष पालेको हुन त सबभन्दा बढी त +2 भन्दा +2को चाहिँ 2 वर्ष पालेको, 3 वर्ष पालेको, अनि 4 वर्ष पालेको चाहिँ अलिक कम दिन्छ भुरा, अन्डा कम दिन्छ। अनि त्यसले गर्दाखेरि अब यो गऱ्यो भने अलि राम्रै हुन्छ।
आफैले गर्दा।
सोनामको सोसो the rainbow trout फार्ममा उत्पादित माछा बढी मात्रामा नुवाकोट जिल्लामा नै खपत हुने उहाँको भनाइ छ। त्यसैगरी काठमाडौँबाट पनि ग्राहकहरू माछा लिनको लागि पुग्ने गर्दछन्।
तपाईँको ग्राहकहरू चाहिँ कस्ता खालका हुनुहुन्छ? अब होटल व्यवसाय सञ्चालन गरेर बस्नुभएको हुनुहुन्छ कि अब व्यक्तिगत रूपमा चाहिँ तपाईँको चिनजानको आधारमा अथवा यहाँ खोज्दै आउनुहुन्छ, कस्ता खालका ग्राहकहरू चाहिँ आउनुहुन्छ?
यो माछा चाहिँ अब अहिलेसम्म त हाम्रो यतै खपत हुने हो, हामीले काठमाडौँसम्म नै पुर्याउन सकिरहेको छैन। नजिकै काठमाडौँ भए तापनि हामीले काठमाडौँसम्म पुर्याउन सकिरहेको छैन, किनभने यहीँ खपत हुने कारणले। अब यहाँ कस्तो भने यहाँ नुवाकोट चाहिँ काठमाडौँ र नुवाकोट जोडेको जिल्ला, यहाँ चाहिँ बढी मात्र यो पर्यटन क्षेत्र पनि हो। त्यसले गर्दा यहाँ चाहिँ विभिन्न हाम्रो आन्तरिक पर्यटन र बाह्य पर्यटन पनि यहाँ आउनुहुन्छ। अनि त्यसले गर्दा यही खपत हुन्छ। अनि यो माछा चाहिँ एउटा स्वास्थ्यवर्धक माछा पनि हो, किनभने यो माछामा बढीमा बढी हामीले शरीरलाई चाहिने, मुटुको रोगीहरूलाई चाहिने चाहिँ ओमेगा 3 भन्ने तत्त्व चाहिँ यो माछामा बढी म्याक्सिमम् पाइन्छ। त्यसले गर्दाखेरि रोगी बिरामी अथवा रोगी मान्छेहरूले चाहिँ एकदम खानालाई योग्य हुन्छ यो। त्यसले कारण यो माछा एउटा कुरो स्वास्थ्यवर्धक पनि हो भन्ने गरेको छु। यो यहीँ पनि आउनुहुन्छ, कति होटेलवाला यहीँ आउनुहुन्छ, कति साथीभाइ चाहिँ यहीँ अब फलाना सरको माछा आउन माछा खान भनेर यहीँ पनि आउनुहुन्छ होइन।
हजुर।
अनि मैले यहीँ पनि यसो खासै त स्ट्यान्डर्डले होइन, यो हल्का आफ्नै फार्ममा आउनु भएकोहरूले चाहिँ खुवाउने, पकाएर पनि खुवाउने गरेको छु। अनि ककनी यो माथि हाइटमा पिकनिक स्पट छ हो, त्यहाँ त्यो होटलहरूले चाहिँ यहीँ अब कतिले त यहीँ लिन आउनुहुन्छ, कतिले चाहिँ अब त्यो फोन कतैले अर्डर आयो भने चाहिँ त्यहीँ होम डेलिभरी पनि गर्ने गरेको छु।
अब स्वदेशमै केही गरौँ भन्ने युवाहरूलाई चाहिँ अब आफ्नै गाउँठाउँमा सम्भाव्यता रोजेर खोजेर यहाँले चाहिँ यो व्यवसाय सुरुवात गर्नुभयो, माछा पालनतिर लाग्नुभयो होइन। उद्यम गर्न चाहने युवाहरूलाई अथवा गरिरहेका युवाहरूलाई यहाँको सुझाव, यहाँको सन्देश के छ?
अब विदेश जाने युवाहरूलाई म के भन्न चाहन्छु भने, यदि गर्ने हो भने विदेश जाने गर्ने नै त्यही हो, काम त गर्ने त यही हो। तर आफ्नो नेपालमै बसेर गऱ्यो भने अर्काको दासी त बन्नु परेन, आफै मालिक हुने भयो नि त। आफू नै मालिक हुने भयो, आफ्नो स्वेच्छाले काम गर्न पाइने भयो, आफै उद्यमी हुने भयो। त्यहाँ त अर्काले भनौँ न पोसाउने काम भन्ने छैन, त्यहाँ त महिना मर्नु पऱ्यो तलब पाउनलाई। यहाँ त आफै मालिक भएपछि जतिखेर पनि आफ्नो सामान बेच्न पाइने भयो। त्यसले गर्दा म के भन्नु भने वैदेशिक रोजगारको लागि जानुभन्दा आफ्नै माटोमा यही जमिनमा चाहिँ केही दुःख गऱ्यो भने जति विदेशमा बसेर दुःख गर्छ नि, यहाँ नेपालमा गऱ्यो भने त्योभन्दा डबल चाहिँ कमाइ यहीँ नेपालमा देखिन्छ। मैले हिजो म नि अब खासै मैले नि मसँग पैसा भएर त मैले यो सुरुवात गरेको होइन, मैले नि ऋणधन गरेरै गरेको। वैदेशिक रोजगारको जाने नै ऋणधन गरेर जाने भएपछि यहीँ ऋणधन गरेपछि यहीँ आफ्नै स्वरोजगार नेपालमै रोजगार सृजना गरेर आफू मात्रै नभइकन यतिकै आफू त उद्यमी हुने भयो, त्यसमाथि यहाँका लोकललाई रोजगार दिन सक्ने भयो, युवाहरूलाई रोजगार दिन सक्ने भयो। नेपाललाई समृद्ध नेपाल हेर्न चाहने हो भने विदेश नजानु होला, यही नेपालमा चाहिँ आफ्नै जमिनलाई चाहिँ सदुपयोग गरेर जुन आफूले जति जुन सिप छ नि आफूसँग भएको सिपलाई त्यहाँ प्रयोग गरेर चाहिँ स्वावलम्बन बन्नुहोस्। कोही कसैले भनौँ न अर्काको दासी हुन नपरोस्, कोहीले माछा पालोस्, कोहीले बाख्रा पालन गरोस्, आफ्नो जस्तो जस्तो छ त्यो हिसाबले गऱ्यो भने अवश्य हामी नेपालमा अब स्वावलम्बी बन्न त एकातिर हुने नै भयो, अर्को कुरा उद्यमी भएर आफू आर्थिक रूपमा बलियो हुने छ भन्ने म उहाँहरूलाई भन्न चाहन्छु।
विदेशमा होइन, स्वदेशमै कामको सम्भाव्यता खोज्यौं भने पक्कै पनि सोनामले जस्तै सफलता प्राप्त गर्न सकिन्छ। धेरै लगानी होइन, धेरै मेहनतको खाँचो छ युवामा। सफल हुन चाहने युवाका लागि उदाहरणीय सोनाम लामाको मेहनतपछिको सफलताबाट अरू युवाले पनि प्रेरणा लिन सक्छन्।
स्वदेशमै स्वावलम्बी बन्न चाहने युवाहरूको लागि सोनाम लामाको सङ्घर्ष र सफलता रोल मोडल हुन सक्छ। आफ्नो गाउँठाउँमा जे जति सम्भावना छ त्यसैलाई उपयोग गरेमा, त्यसैमा पौरख बगाएमा पक्कै पनि सफलता हात पार्न सकिन्छ भन्ने उदाहरण आज हामीले सोनाम लामाको सङ्घर्ष र सफलताबाट प्रस्तुत गर्यौँ।
आजको लागि कार्यक्रम युवा सरोकारको निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।